अनि छोरालाई नराम्रो भइदिए भनेको छन् मान्छेले, कुपुत्र भनेको छन्, यस्तो छोरो हुनुभन्दा मरेको हुन्थ्यो भनेर भनेको ठाउँमा गएर आमाले किन रिपोस्ट गरेछ त फेरि?
फेरि त्यो आउँछ लाइभमा, हेर कसम हेर्नु होइन, यो कुराहरू कानुनी रूपमा प्रमाणित भएर त्यो कुराले पुष्टि भयो भने नि आम्मा कसम त्यो लाइभमा आएर रुने, इन्टरभ्यू दिन जाने, अनि त्यो फ्यामिलीहरूको भागाभाग हुन्छ, रुवाबासी हुन्छ।
आफ्नो छोराको खुसी देख्न नसक्ने, आफ्नो छोरालाई जेल हाल्न खोज्ने, त्यसलाई आमा भनिन्छ? कुन आमा हो यो?
किन रुवाबासी हुन्छ भन्दाखेरि चाहिँ केही कारणहरू छन् कि।
सागर मल्लले नै न्याय पाउनुपर्छ खास भन्ने भने नानुबाट।
पहिला छोराको नाममा जग्गा उसको दिएको, उसको आफन्तहरूले दिएको, जस्तो भाइको बाउको दाइ होला, भाइको नाममा गरिदिएको जग्गाहरू चाहिँ आमाले बेचेर खाएको छ भने उसले विवाह दर्ता गरेको छैन, उसको त्यहाँबाट त्यो अंशबन्डा भएको छैन। अंशबन्डा नभइसकेपछि पनि त्यो उसको आयुषको ठुलो बाले अथवा होइन काका कोही भएर उनीहरूले आएर मुद्दा हाल्यो भने चाहिँ केस लाग्छ के। सागर मल्लको कमेन्ट हेर्नु, कति दिन नाटक गर्छस् पक, तेरो असली हैसियत म देखाउँछु, वेट एन्ड सी भनेर हाम्रो मल्ल दाजुले कमेन्ट गर्नुभएको छ। उहाँलाई पनि पीडा भएको छ भने उहाँले पनि त्यो भोगिराख्नु भएको छ।
उहाँले पनि भन्नु पर्यो कि यहाँ आएर उहाँले सिङ्गल मम सिङ्गल मम भन्दै डगर्नुहुन्छ, कसरी सिङ्गल मम हुन्छ त? उहाँको त एक गाडी भन्दा त बढी त फोटाहरू अपलोड भइरहेछ, फिल्म हो भने पनि भन्नु पर्यो, हामी गएर हेर्छौँ नि त।
अंशबन्डा भएको छैन भनेपछि केस लाग्छ, किनभने उसले बेचेको छ नि त, त्यो उहरू जग्गाहरू बेचेर खाएको छ, भाइलाई गराइदिएको ठाउँमा जग्गा बेचेर खाएको छ। अनि उनीहरू आएर भाइलाई यति माथि अहिले त भाइरल भएको छ नि संसारै, सारा संसारै भएको छ। भाइले आएर उनीहरूले आएर गर्दा बित्तिकै यसको त पेन्सिङ पनि बन्द हुन्छ, यसको त्यो जग्गाको बारेमा त्यो हुन्छ, अनि त्यसपछि यिनीहरूको फ्यामिलीहरूको रुवाबासी भागाभाग हुन्छ।
सागर मल्ललाई झन् साह्रै अन्याय परेछ, यो चाँदनीलाई भन्दा सागर मल्ललाई चाहिँ अन्याय परेको छ। उहाँको फोटाहरू उसले घरबारै गर्नु थिएन, उहाँ चाहिँ सिङ्गलै मम बस्न चाहनुहुन्थ्यो भनेपछि अनि यत्रो नाटक गरेर फोटो खिचाएर उहाँको छोराछोरीलाई लालन पालन गरेर आफ्नो छोरालाई लालन पालन गर्न छोडेर अर्काको छोराछोरीलाई स्याहार समार गरेर अनि लास्टमा अहिले त्यो सागर मल्ललाई पनि छोडिदिने, उताको छोराछोरीलाई पनि आफ्नो बनाउन नखोज्ने, यताको आफ्नो छोराछोरीलाई पनि आफ्नो बनाउन नखोज्ने। अनि उहाँ चाहिँ कहाँ गएर सुत्नुहुने? रोडमा गएर सुत्नुहुने? उहाँले त उल्लु बनाउनु भएको छ नि, यत्रो अधिराज्य मान्छेहरूलाई, यत्रो कतिजना हुनुहुन्छ मान्छेहरूलाई उहाँले त उल्लु बनाउनु जानु रहेछ। अनिल मामाको बिहामा उहाँ सागर मल्लले सागर मल्लको चरित्र हत्या गरेछ नानु सिंहको र खड्का परिवारले। उहाँको चरित्र हत्या भएको छ, त्यहाँ गएर हेरिदिनुहोस् अनि त्यसपछि कमेन्ट गरिदिनुहोस्, नत्र उहाँलाई किन भन्न पठाएको त? अनि मेरो बुढी सालो साली सासु आमा किन भन्न लगायो त उसले? त्यतिखेरै लुगाउनु पर्थ्यो नि त उहाँले। उहाँलाई मात्रै न्याय चाहिने हो त।
चाहिँ के छ भन्न खोजेको, गरिदिएको चाहिँ के छ देखाउनु पर्यो। उहाँको केस हालेको ऊ चाहिँ के रहेछ भने उहाँको बुढाहरू पब्लिक भयो, अब उहाँको सबैले थाहा पायो होइन, अनि उहाँले सिङ्गल मम भन्दै ढाँट्दै हिँड्नु भएको थियो, उहाँको रियालिटी बाहिर आएर त्यो भएर उहाँ चाहिँ नेपाल सरकारलाई चाहिँ मेरो बुढाहरू देखाइदिनु पर्यो, मेरा बुढाहरू तिनवटा छन् भनेर उहाँले चाहिँ माग राख्नु भएको थियो। त्यही माग बावजुद हामीले चाहिँ उहाँको बुढाहरूलाई देखाइदिएको, हामीले अरू गलत काम गरेको छैन, हामीले नराम्रो कसैलाई केही भनेको छैन, उहाँले बुढाहरू देखाइदिनुहोस् भन्नुभएको थियो, देखाइदिएको, हामीले अरू केही गरेको
किन नहुनु, बच्चा होला र त उहाँ बिचरा बोल्न सक्नु भएको छैन होला, केही चाहिन होला। उहाँले यसचोटि मात्रै होइन धेरैचोटि गर्छ कि भाइलाई, यति होइन धेरैचोटि दखल दिन्छ। हेर्दै राख्नु न मान्छेहरूले, हेर्दै राख्नु, तपाईँहरू पनि हेर्दै राख्नु। यसचोटि मात्रै होइन, उसले चाहिँ पछि अझै भाइले कमाउँदै यताउता गर्दै गयो भने अरूको आँखा जान्छ, अरूको आँखा गयो भने आमाको त झन् नजिकै छ, छिटै गइहाल्छ नि त। मान्छेले यसो सोच्छ कि अनि मिलाएर त राख्नुपर्ने छोरा छोरा भएर बुहारी र सासूलाई भन्छ। टाढाबाट त यति प्रहार गरेको छ, यति प्रहार गरेको छ कि उसले आमाले नजिक भए कति प्रहार गर्थ्यो होला कि बुहारीलाई भन्नु त।
त्यही त, घरभित्र राख्यो भने त त्यसले त घर आगै लगाइदिन्छ त्यसले त।
ल अघिको एकछिन अनमोल तपाईँ नबोल्नु त। अघिको फोटो हाम्रो सागर मल्लसित होइन, यो चाहिँ अनिल रिजालसँग फेसबुक स्टोरीमा नानु सिंह ठकुरीले आफै हालेको, यो एडिट एआई केही पनि होइन होइन। व्यवहारले मन जितिदिनु रूप त जस्तो सुकै भए पनि स्वीकार छ भन्दै अनिल रिजाललाई पनि उहाँले लुट्नुभयो। पहिला मल्ललाई लुट्नुभयो, अनिल रिजाललाई पनि अहिले लुटिराख्नु भएको छ। भनेपछि आफू चाहिँ मौज मस्ती गर्दै हिँड्ने होइन, दुनियाँ दिवाना गर्दै हिँड्ने, अनि छोरालाई चाहिँ त्यो जिउँदो छोरालाई चाहिँ होइन मारे सरबार गरेर टर्चर दिएको त्यही गर्नु। विरुद्ध चाहिँ तपाईँले गर्नु, तपाईँले 50वटै बुढा बनाउनु, 100वटै बुढा बनाउनु। अनि कतिपय मान्छेले के भन्नुहुन्छ, आमा भनेको आमा हो, हो हामीले आमालाई बाउ भनेको छैन, हजुरबाउ भनेको छैन, काका भनेको छैन, अङ्कल भनेको छैन है, हामीले आमालाई आमा नै भनेको छ। लिङ्ग परिवर्तन गर्नु मिल्दैन, आमालाई आमै भन्ने त हो नि, आमालाई छोरा मान्छे कहाँ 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 लगेर गर्नुपर्छ।
गर्ने कुरो त भएन।
सुन्नु न, अब छोरो चाहिँ मामाको घर बसेको थियो, टुरो थियो, सहारा विहीन जिन्दगी थियो। अहिले बुहारी आएर उसलाई सहारा दिएको छ, त्यसमा मैले पनि सहारा दिन सिक्नुपर्छ है मम्मी भएपछि भन्नु पर्यो कि आमाले चाहिँ।
यस्तो लाग्छ कि मलाई चाहिँ यो सोसियल मिडिया चलाउन सक्ने आमा छोराको झगडा र त्यो गाउँघरको एउटा हुन्छ नि रियल साँच्चीकैको त्यो के अरे झगडा गर्ने मान्छेहरू त सोसियल मिडिया आउनु सक्दैन, त्यो चाहिँ ट्रु जस्तो लाग्छ कि अहिलेको त यो सोसियल मिडियाले होइन सबैजनालाई के अरे फेमस गर्नुपर्ने छ, यता उता सबै उ गर्नुपर्ने छ त्यस्तो लाग्छ कि पछि यिनीहरूको केस मिलिहाल्छ।
के चाहिँ फेमस उनीहरू अलरेडी फेमस छैन र? अलरेडी फेमस छैन र उनीहरू? किन फेमस हुनु पर्यो? उनीहरू अलरेडी भाइरल छ, उनीहरू जहाँ गए पनि त्यो भइहाल्छ, किन फेमस हुनु पर्यो उनीहरू चाहिँ?
भाइरल भयो भने अब फिल्म बनाउँदैछ नि त भाइ, त्यो भाइले अब फिल्म मजाले बनाउँछ अनि
कसरी भाइ फिल्म चाहिँ उसले मात्रै बनाउनु लागेको र फिल्म चलाउन के अरे यसले त झन् फिल्मलाई असर गर्छ, यसले त झन् उसको क्यारियरमा धक्का लाग्छ। एउटा आमालाई आमाको शब्द लिएर मान्छेले दुनियाँ दिना नराम्रो भनिराखेको छ, यो यहाँ आइरहेको छ एउटा के अरे यहाँ आमा भनेको आमा भन्दा एउटा के अरे यो सुशीला कार्की भनेको आमा भनेको आमा हो। आमा हामीले आमालाई आमै भनेको छ, बाउ भनेको छैन। ल, हामीले आमालाई आमै भनेको छ।
ल म पनि थोरै राख्छु है त सिस्टर निशा सिस्टर दर्शन है त। हजुरले के बुझ्नुभयो? अनि यस्तो हो नि त, दुनियाँको इज्जतमा बर्बाद भएको छ होइन, आमा आमा भन्दै पनि होइन, कुनै आमा राम्रा छन्, कुनै आमा नराम्रा छन् दुनियाँ सारा संसारमा होइन। तपाईँले बुझ्नु भएको छ, हामीले अहिले होइन 2 वर्ष अगाडिबाट हेरिराखेको छु। अहिले सागर मल्ललाई हेर्नु, किन मिडियामा लगेर मेरो श्रीमान हो यो, सालो हो यो, अनि बहिनी हो भनेर किन अनि युट्युब च्यानलमा डगुराउनु? ऊ आफू सती सावित्री एकल महिला थियो भनेपछि त उसले त युट्युब च्यानलमा अनि इन्टरभ्यू दिन लगाउँथेन त। छोराले केही भनेको छ अहिलेसम्म? कन्ट्रोभर्सी ल्याएको छ, बुहारीले ल्याएको छ? आमाले केस गर्नुपर्ने केही जरुरी छ? नाटक आएर यहाँ ड्रामा देखाउनु पर्ने छ, यहाँ उसमा लाइभमा देखाउनु पर्ने छ। उहाँले हामीलाई त कन्टेन्ट बनाएर छोड्नु भएको छ नि त।
त्यही कुरा भन्न खोजेको कि मैले चाहिँ।
तपाईँले मिडियामा गएर हेर्नुहोस् न, प्रत्यक्ष प्रसारणमा त्यो उहाँले एकदम मजाले उहाँ सागर मल्लले मेरो सालो, मेरो बुढी, मेरो सासु आमा भनेर किन इन्टरभ्यू दिनु भएको छ त? अहिले सिङ्गल मम हो भन्दै डगर्नुहुन्छ भने अनि उहाँले छोरासँग के खोज्नु भएको त? अहिले होइन कि पहिल्यैदेखि नै हो। मान्छेले भन्छ सिङ्गल मम सिङ्गल मम, 6 दिनको सुत्केरी हुँदाखेरि रानी हुनुभएको थियो भने 6 दिनको त छोरो पनि त तुरो भएको त्यो खै त कसले बुझ्नु भएको छ त? बुझ्नु भएको छ? तपाईँले हेर्नु भएको रहेछ, हेर्नुहोस् प्रत्यक्ष उसको युट्युब च्यानलमा जानुहोस्। अनि तपाईँले के छोराछोरी जन्मियो भने तपाईँले फेरि दुनियाँ ठाउँ 10-12 ठाउँ गएर फेरि बच्चा जन्मेपछि फेरि न्याय खोज्नलाई त्यही घरमा आउनुहुन्छ भन्नुहोस् त?
अनि छोरोले त्यो बोलेकै छैन नि त बिचरा, अलिअलि बोल्छ तर मम्मी नै हो कि त्यो बोल्ने भनेको मम्मीलाई नै हो कि सपोर्ट चाहिएको चाहिँ उसलाई सपोर्ट चाहिएको छ, त्यही भएर बोल्न आयो क्या।
अनि मम्मी किन रुनु पर्यो, ड्रामा किन देखाउनु पर्यो, नाटकमा नाटक किन गर्नु पर्यो उहाँले? सुन्नु न सिस्टर, एउटा कुरा भन्छु, तपाईँ र छोराको दुश्मनी जस्तो सुकै भए पनि तपाईँको छोरालाई र बुहारीलाई नराम्रो भन्नेको मान्छेको उहाँ तपाईँ फुलको गुच्छा बोकेर जानुहुन्छ? कदापि जानुहुन्न। त्यहाँ गएर डान्स गर्नुहुन्छ?
मलाई चाहिँ लाग्छ कि पछि त मिल्छ कि जस्तो लाग्छ कि अहिले त्यो मान्छेहरू एकदम।
नै नै नै, यो मिल्ने केस होइन। उहाँले चाहिँ अब के हुन्छ, न्याय अब पाउनुहुन्छ पाउनुहुन्न, त्यो अदालतको ढोका ढकढकाउनु भएको छ। उहाँले श्रीमान खोज्नु भएको थियो, श्रीमान पनि पाउनुहुन्छ। दुनियाँ ठाउँ जाने अनि लास्टमा गडी खान लागेको भर्खर फल फुलेर भर्खर फल लाग्न लागेको मान्छेलाई झटारो हानेको हाने हाने एकचोटि हान्ने हो मान्छेले, एकचोटि मात्रै हो कि गल्ती हुन्छ स्वीकार्छ आमा हो भनेर। दुनियाँभरिको त्यो झटारो हानेको हाने गरेपछि स्वीकार्छ? कुनै छोराले स्वीकार्दैन के। छोरा पो आफ्नो हुन्छ र बुहारी आफ्नो हुन्छ, छोरी आफ्नो हुन्छ, ज्वाइँ अर्काको हुन्छ नि त, छोरा त अर्कैको हो नि त ज्वाइँ त। त्यही भएर बुझ्नु जरुरी छ कि तपाईँहरूले अब आमा आमा भन्नुहुन्छ, आमालाई मात्रै देख्नुभयो कि आमा त रानी भयो 6 दिनमा भनेपछि छोरो पनि त तुरो भएको छ, के खाएर बस्यो त भन्नु त? हजुरआमा नभएको भए उसले त कस्तो भनेको थियो थाहा छ? हजुरआमाले नै खुट भन्नुभएको छ नि त, तैँले त बाख्राको दुध यस्तरी चुस्न जान्थिस् के बाबु, तैँले अनि सानोमा यस्तै हामीले बाख्रा समाइदिन्थ्यौँ खान्थिस्, तेरो लागि भैँसी पाल्थ्यौँ बाख्रा पाल्थ्यौँ भन्नुहुन्छ। अब मान्छेहरूले भन्छ आमाले सङ्घर्ष गरेर छोरालाई पालेर यहाँसम्म पुऱ्याउनु भयो अरे पनि दायित्व छ। बाबाले नै 100मा 100% त्यहाँ लगानी गरेर छोड्नु भएको छ। बाले पेन्सन पायो होला, रोयल पल पायो होला, तिनी पैसाहरू पनि त छोराको लागि लगानी होला, आमा छोरालाई पनि पुग्थ्यो होला नि त त्यहाँनिर, होइन र? तपाईँले चाहिँ पुरै भिजिट गरेर आउनु भन्नुहुन्छ कि म चाहिँ सिङ्गल मम हो, सिङ्गल मम हो भनेपछि सबै कुरा लुकाउन चाहनुहुन्छ भनेपछि उहाँले किन गरे मिडियामा गएर, अनि मिडियामा गएर मिडिया मार्फत अहिले त सागर मल्लको यहाँ त चिरफार गरिराखेको छ नि त उसले त।
हाल्छ मलाई मेरो आमाले मुद्दा हाल्छ भने त्यो आमा त्यही दिन मर्छ क्या मेरो लागि। त्यो मेरो आमा होइन, जन्म दिने आमा होस् या 9 महिना जन्माओस्, 9 महिना जन्माओस्, आमाले छोरोलाई मारेर मुद्दा हालेको त्यो दिन मेरो आमै होइन क्या, म आमै मान्दिनँ कसम होला। म यति मन दुखेछ होइन, बोल्नु कसैले दिँदैनन् तर म सिधा बोल्ने हो। त्यो आमै होइन जसले छोरालाई मुद्दा हाल्ने, त्यो आमाले कोखमा जन्म दिएर आफ्नो इच्छाले जन्माएको भएर छोरोलाई मुद्दा हाल्ने त्यो आमा हो? त्यसलाई आमा भनिन्छ? त्यो आमा हो? आफ्नो छोरोलाई जेलमा हाल्ने आमा हो? जहिले पनि त्यस्तो गर्छ।
अनि एउटा कुरा सुन्नु सिस्टर होइन, मान्छेले कुपुत्र भनेको छन्, यस्तो छोरो हुनुभन्दा मरेको हुन्थ्यो भनेर भनेको ठाउँमा गएर आमाले किन रिपोस्ट गरेछ त, फेरि किन कमेन्ट गरेछ, त्यो पनि बुझ्नु है हजुरले। त्यसै अब कुरा बुझ्नुहोस् अनि त्यसपछि माथि आएर बोल्नुहोस् होइन। मिल्ला त मिल्ला, कसरी मिल्ला, अनि एक हात आँसु एक हात घाँस गरेर खाएर बल्ल मिल्ला क्या। त्यस्तो दिनभरि रातभरि अनि जिन्दगीभरि तडपेर नै बस्नु पर्ला क्या आमालाई, त्यस्तो खासमा।
मिल्ने होइन, म त जिन्दगी नै मिल्दिनँ। म भाइको ठाउँमा म जिन्दगी नै मिल्दिनँ। म भाइको ठाउँमा भए म जिन्दगी नै मिल्दिनँ होइन। दुनियाँले कुपुत्र उपुत्र भन्छन् होइन, त्यही आमाले गएर मुद्दा हाल्ने। अनि जो दुश्मन छ भाइको त्यसकोमा गएर फुल गुच्छा लिएर रङ रङ्गिली मनाउने भाइको बारेमा, त्यो पनि आमा हुन्छ? त्यसलाई आमा भनिन्छ? म त कसम मलाई होइन, म बोल्दिनँ भन्छु बोल्दिनँ भन्छु, मलाई एकदम एकदम तातो आउँछ क्या।
अब न्याय सुन्नु न अनमोल दादा, अब न्याय चाहिँ कसले पाउनुपर्छ भनेपछि सागर मल्लले पनि न्याय पाउनुपर्छ अनि आयुषले पनि न्याय पाउनुपर्छ।
म
उहाँले त झुट बोल्दै हिँड्नु भएको छ नि त, पोडकास्टमा हिँड्नु भएको छ, म सिङ्गल मम हो भन्नुभएको छ, सागर मल्लसँग फोटो आइराखेको छ, सागर मल्लको यत्रो फोटोहरू डुलिराखेको छ होइन यत्रो मिडियाभरि भनेपछि सागर मल्ल र आयुषले चाहिँ नि जुनसुकै ठाउँबाट पनि न्याय पाउनुपर्छ अब चाहिँ।
पाउनुपर्छ, दुईजना पाउनुपर्छ हो नि।
किन अनि उहाँलाई किन चरित्रहीन गराउने उहाँ सागर मल्ललाई पनि दुनियाँ ठाउँ किन अनि इन्टरभ्यू दिन लगाउने, म सिङ्गल हो मम हो भनेपछि पोडकास्ट नदिने हो खासमा होइन। त्यत्रो प्रत्यक्ष लगभग आधी घन्टाको त्यो इन्टरभ्यू दिएछ क्या सागर मल्लले बिचरा। ए श्रीमती हो भनेर दिएको होला, ए साला हो भनेर दिएको होला, ए बहिनीहरू भनेर दिएको होला नि त, सासु आमा भनेर। अनि अहिले फेरि ऊ अहिले सिङ्गल मम हो सिङ्गल मम हो भनेर डगाउन त मिल्दैन नि, भन्नु पऱ्यो कि उहाँले आएर भन्नु पऱ्यो कि खासमा। हामीले पोडकास्ट गएर हेऱ्यौँ नि त, उहाँले दिनकाहरू जति अहिलेसम्म बितेका दिनहरूका छन् नि यथार्थ कुराहरू सबै भन्नु पऱ्यो कि। बरु मेरो घरबारै किन बिग्रेको छैन भन्नु कि, सबै बिग्रेको छ, यस्तो भयो यस्तो भयो, म यति ठाउँ गएँ, त्यही भएर म चाहिँ अहिले लास्टमा छोराको सहारा पाउँछु कि भनेर मैले यो ढोका ढकढकाएको भन्न सिक्नु पऱ्यो कि उहाँ मम्मी भएपछि। खानु एक ठाउँ छ, बस्नु एक ठाउँ छ, छोराले पनि नपाल्ने होइन नि, दुनियाँलाई पालेको छ, दुनियाँ ठाउँ दुनियाँलाई समेटेर हिँडालेको छ।
म त
यत्रो छोरालाई चाहिँ, छोरालाई फिल्म चल्नलाई होइन सिस्टर, तपाईँले भन्नुभयो नि ऊ आफै चलेको छ, आफै फेमस भएको। आमालाई बरु छोराबाट चल्नको लागि उहाँलाई के गर्नु छ, ड्रामा देखाउने हो कि नाटक देखाउने, उहाँ रोएर हुन्छ कि हाँसेर हुन्छ कि के गरेर हुन्छ, त्यस्तो गरेर उ गर्नुभएको छ उहाँले।
हो नि,
आज भोलि फेरि 150-150 पुगेछ नि उहाँको भ्युवर्सहरू, फेरि एक दिन फेरि उहाँले एक दिन फेरि फिल्म सुटिङ गर्नुहुन्छ उसमै आएर।
उहाँले चाहिँ नेपाल सरकारलाई सरकार मलाई बुढो देखाइदिनु भन्नुभएको थियो। हामीले त उहाँले क्रिया गरेको श्राद्ध गरेको फोटोहरू देखाइदिएको मात्र हो होइन। नेपाल सरकारसँग त फोटो हुँदैन। अब हामीले फेसबुक हुँदै देखेको फोटोहरू चाहिँ देखाइदिएको, हामीले अरू गाली पनि गरेको छैन, केही पनि भनेको छैन।
यस्तो हो के बाबु, बरु घरकै श्रीमानको अहिलेसम्मको रोयल पोयल खाएर सराद गर्दै हिँडेको भए सबैले स्याबासी गर्थे। हाम्रो यत्रो आम जनताहरूले उहाँलाई आमाको ठाउँमा आमा भनेर सारा जनताले पुज्थ्यो। उहाँले त अरू भाइ छोराले छोराबुहारीलाई गाली गरेको छ, उहाँले त छोराबुहारीलाई छुटाउनको लागि दुश्मनी खेलिराखेको छ, उसैसँग गएर रिपोस्ट गर्नुभएको छ, उसैमा गएर फुलको गुच्छा समाएर डान्स गर्नुभएको छ, फेरि साँझ आएर रुनुहुन्छ अनि फेरि बिहान डान्स गर्न जानुहुन्छ। त्यस्तो पनि काम हो त आमाको कर्तव्य हो। उहाँले पाल्नु भयो, पाले लाले अनि यताउता गरे भनेको त त्यो त भन्ने लाचार मात्रै हो कि उहाँले त त्यत्तिकै बोल्नु मात्रै भएको गर्नु भयो होला।
हो नि।
गरेकोमा आमा बाबुले त कहीँ त देखाउँदैन, बोल्नुहुन्छ गर्नुहुन्छ। उहाँहरूले त कहिलेसम्म मैले यो छोरालाई यो गरेँ, यस्तो गराएँ, अमेरिका पठाएँ, युके पठाएँ, जर्मन पठाएँ त कहिले भन्नुभएको छैन, रुनु भएको छैन नि मिडियामा आएर त कहीँ त पठाउनु भएको छैन। न बस्नलाई बास थियो, न खानलाई गाँस थियो। अहिले चाहिँ आएर छोराले आफै ठाउँमा उभिएको बेलामा अहिले उहाँले चाहिँ देख्नुभयो।
छोराछोरीले प्रगति गरेकोमा प्राउड फिल गर्नुपर्छ क्या होइन। आफ्नो आमा होस् चाहे बाउ होस्, रिस गर्ने होइन कि, रिस डाह गर्ने होइन कि। भाइले चाहिँ के चाहिँ त्यो हाम्रो सामाजिक सञ्जाल त अझ कस्तो पनि भइसकेको छ भन्दाखेरि चाहिँ अरू सबै एकातिर, जस्तो त्यो आयुष भाइलाई भाइ मात्र छ टिकटकमा, सोसियल मिडियामा नेपालमा त्यो आयुष भाइ मात्र छ, त्यो आयुष भाइले मात्र गलत कामहरू गरेको छ, त्यो आयुष भाइ मात्र खराब छ भनेर मान्छेको पुरा लागि परेको छ। गरेको चाहिँ के छ, त्यत्रो दुनियाँ दुनियाँ आमाहरूलाई गएर डोनेसन, वृद्धाश्रम गएर डोनेसन गरिराखेको छ दुनियाँ, उहाँ कहाँ कहाँ जाजरकोट कहाँ कहाँ गएर डोनेसनहरू गरिराखेको छ।
मैले त यसो बुझे अनुसार चाहिँ मलाई पनि यस्तो यस्तो गरेर यसले चाहिँ मलाई यस्तो गरेर मेरो पैसाहरू हिनामिना पारेर मेरो चाहिँ यत्रो सोसल मिडियामा मेरो बेइज्जत गरेछ यसले, होइन मैले पनि न्याय पाउनुपर्छ भनेर सागर मल्लले पनि बोल्नुपर्छ अब चाहिँ।
सागर मल्लको कमेन्ट हेर्नु, कति दिन नाटक गर्छस् पक, तेरो असली हैसियत म देखाउँछु, वेट एन्ड सी भनेर हाम्रो मल्ल दाजुले कमेन्ट गर्नुभएको छ यहाँ।
यो भनेको उहाँलाई पनि पीडा भएको छ भने उहाँले पनि त्यो भोगिराख्नु भएको छ कि उहाँको पनि परिवार होला, एउटा एसपी जस्तो मान्छे होइन, पुलिस जस्तो मान्छे, उहाँको पनि बदनाम भएको छ नि त। उहाँलाई पनि यहाँ उहाँले त्यस्तो कमेन्ट गर्नु, हेर्नु यहाँ कति दिन नाटक गर्छेस् पक तेरो असली हैसियत म देखाउँछु, वेट एन्ड सी। त्यही भएर मैले यिनीहरूलाई भनेको त्यो हुनुभन्दा बरु चाहिँ आऊ होइन, जस्तो इन्टरभ्यू दिन गएको थियो त्यस्तै गरेर एउटा इन्टरभ्यू दियो। हामीले चाहिँ यस्तो यस्तो गरेर चाहिँ भान्जालाई अथवा होइन छोरालाई हामीले गिराउनलाई हामीलाई यो कुराहरूमा चित्त बुझेको थिएन, त्यही भएर चाहिँ हामी यस्तो इन्टरभ्यू दुनियाँ दिवाना गरेर हिँडेको थियौँ भनेर चाहिँ भन, भनेर क्लियर पारिदेऊ। अनि तिमीहरू जाऊ उता आसामतिर जाऊ, सबैजना उहीँ तै गएर बस। भाइको घरलाई त्यो तिमीहरूको त्यो भएको घर पनि यसो त्यो अफिसहरू त्यो के अरे कपडा सपडाहरू राख्ने ठाउँहरू बनाइदेऊ त्यहाँ। त्यहाँ बसेर केही अर्थै छैन। साला एउटा मान्छे भइसकेपछि मान्छेको उसमा बस्नुपर्छ नि यार। यहाँ हिरोको एन्ट्री भइसक्यो, यहाँ हिरो नि उता अर्काको छोरो समाएर, अर्काको छोरो समाएर कति दिन नाटक गर्छस् रामप्यारी, पक तेरो असली औकात म देखाउँछु, वेट। कमेन्ट हटाएछ कमेन्ट उसको रियल आइडीमा हो, ब्लक पनि हान्ने होला नि, हान्ने होला दाइ, त्यसले त ब्लक हान्छ नि त्यस्तो कमेन्टहरू चाहिँ, कुराहरूमा त ब्लक हान्छ कि उसले, ब्लक हानिदिने हो, पठाइ धपाइदिने हो। रामप्यारीले त कति दिन नाटक गर्छस् पक तेरो असलो औकात, हाम्रो एसपी मल्लले हेर्नु कस्तो, अनि बिहे गरेको छुइनँ भनेर। तर धेरै मान्छेले बुझेको छ है। अहिले जुन चाहिँ तरिकाले हामीले भिडियोहरू फोटोहरू कुदाएको छ नि, अहिले लाइभमा भनेर युट्युबमा भनेर धेरै राम्रो काम गरेको छ। त्यो एक दुईजना त्यो नमुनाहरूले नराम्रो भन्दैमा केही फरक पर्दैन। त्यो जिन्दगीभरि त्यो तडपेर टर्चर खाएर बस्नुभन्दा बरु चाहिँ एक कि वार कि पार गरेर हिँड्दा राम्रो हुन्छ कि मान्छेको। सधैँभरि भित्रभित्र तडपेर भित्रभित्र आफूलाई त्यो पीडा दिएर त्यो गर्नुभन्दा एकैचोटि कि वार कि पार गरेपछि आफ्नो लाइफ आफ्नै तरिकाले जिएपछि सकियो कि होइन। अब बाउ बोल्न नमिले पनि अब त्यो 12 गतेपछि चाहिँ एकचोटि चाहिँ छोरा चाहिँ आएर बोल्नु पर्यो। हाम्रै गेस्टमा आएर बोले पनि उसकै लाइभमा गएर क्लियर भनेर हल्का फुल्का प्रुफ यताउता भएको प्रुफहरू लिएर चाहिँ बोल्नुपर्छ। ऊ पनि रिसाएको छ, उसले पनि बोल्छु भनेको छ भन्नलाई त, किनभने उनीहरूको पनि बदनाम भएको छ नि त, उनीहरूको पनि समाज छ, उनीहरूको पनि आफन्त मान्छेहरू होला। एउटा एसपी जस्तो यो जस्तो यो रामप्यारी जस्तो इज्जतै नभएको त होइन, उनीहरू त आफ्नो जे जस्तो भए पनि आफ्नो स्ट्यान्डर्डमा बस्ने मान्छेहरू, आफ्नो उ गरेर गर्ने मान्छेहरू। आउँछ आउँछ हिजी दिदी, अहिले हामीले भन्दा तातै खाउँ तातै गरौँ भन्ने है कि हामीले केही कुराहरू चाहिँ सबै कुराहरू भित्र सबै कुराहरू पर्फेक्ट भइसकेपछि बल्ल बल्ल मान्छेलाई लाइभमा ल्याएर उ गर्ने हो कि मजा लिनलाई हामीले पनि यो कुराहरूमा सिरियसली लिएर हिँड्ने हो कि कन्टेन्ट बनाएर दुनियाँ दिवाना गरेर मजाक गर्ने हल्ला गर्ने अनि पछि चाहिँ ला भनेर हिँड्ने होइन। यो भनेको यहाँ मान्छेको धेरै कुराहरूको त्यो बुझ्नुपर्छ। हामीले पनि कन्टेन्ट बनाएर हाँसो मजाकमा उडाउने होइन कि अरू जस्तो ऐपछिको कुराहरू भनेको कन्टेन्ट बनाउने दुनियाँ दिवाना गर्ने थियो भने यो विषय भनेको सिरियस विषय हो कि यसलाई हामीले मजाकको रूपमा लिने होइन, यसलाई हामीले सिरियस लिएर हिँड्नुपर्छ। त्यही भएर त्यो आएर बोल्यो भने होइन, हाम्रो लाइफमा आएर बोल्दा पनि हुन्छ, हाम्रो लाइफमा आएर बोल्दा पनि हुन्छ। अब उसकै लाइफमा गएर पनि त्यो भाइ चाहिँ आएर बोल्थ्यो, उनीहरूको पनि बदनाम भएको छ नि यार, उनीहरूको पनि समाज होला, त्यो दुनियाँ दिवाना होला होइन, तर उनीहरू पनि बोल्नुपर्छ। हाम्रो मल्ल दाजु पनि कति एग्रेसिभ हुनुहुन्छ, कति रिसाउनु भएको छ, यहाँ हेर्नु न कस्तो भन्नुभएको छ। कति दिन नाटक गर्छस् प्यारी, तेरो असली हैसियत म देखाउँछु।
अर्को जातबाट।
तर यिनीहरूलाई लाज शरम भन्ने अलिकति पनि रहन्छ कि, ठोक्दाखेरि पनि यिनीहरूलाई चाहिँ हिजो के अरे जति ठोके पनि यिनीहरूलाई चाहिँ आफ्नो लाज शरम घिन भन्ने केही पनि रहन्छ कि। यो जुन खड्का परिवार छ नि, यिनीहरूलाई एउटा केही पनि लाज शरम घिन भन्ने केही रहन्छ कि। यिनीहरूलाई त सबलाई हामीलाई युज गरेको रहेछ, चुतिया बनाएको रहेछ, उल्लु बनाएको रहेछ होइन र। यो चाहिँ कसको बच्चा हो यो चाहिँ? कति दिन नाटक गर्छ? सोसियल मिडिया चलाउने आमा छोराको झगडा, सोसियल मिडिया नचलाउने आमा छोराको झगडा नै अर्कै हुन्छ। झगडा चाहिँ कसको हुँदैन र होइन निशा सिस्टर होइन, झगडा चाहिँ कसको हुँदैन र? अलिअलि त भनाभन त जसकोमा पनि हुन्छ नि। त्यसलाई त्यो सामाजिक सञ्जालमा ल्याएर त्यो गर्नु अनि आफ्नै छोराको त्यो बदनाम गर्नु भनेको त्योभन्दा घटिया कामहरू कुन चाहिँ आमाले गर्न सक्छ र? त्यस्तो चाहिँ गर्नु हुँदैन। यो रामप्यारीको ड्रामा धेरै भयो। उहाँ कमेन्ट हेर्नु न दिदी, के भन्छ हाम्रो एसपी मल्लले चाहिँ कति दिन नाटक गर्छस्, तेरो असली हैसियत म देखाउँछु, वेट एन्ड सी भनेर। त्यही भएर यसको धेरै दिन छैन चुरीफुरी। यो यहाँ लाइभमा मात्र होइन, टिकटकमा मात्र, कानुनी रूपमा पनि यसको रुवाबासी हुँदैछ, बिस्तारै टाइम लाग्छ यसको फेरि रुवाबासी। हिजो त्यही त हामीले मल्ल दाजुलाई पनि बिचरा एसपी जस्तो दाजुलाई पनि हामीले भाइरल बनाएर भाइरल बनाउनलाई बाध्य गर्यो। अब के गर्नु त, तपाईँकै अब बुढीले हो, तपाईँ आएर बोल्नु पऱ्यो नि त अगाडि आएर। अब आयो, अब त हामीले अब तपाईँको टाइम भइसक्यो भने हेल्प गर्नु पऱ्यो, दुनियाँ दिवाना गर्नु पऱ्यो, बोल्नु पऱ्यो नि त। भाइरल हुनलाई झन् राम्रो हो, भाइरल हुनुभयो मान्छेले कति भाइरल हुनलाई कति डान्स गर्छन्, कति छोटा छोटा कपडा लगाउँछन्, दुनियाँ दिवाना फाट के अरे दुनियाँ दिवाना गर्दा त मान्छेहरू भाइरल हुँदैनन्, फेमस हुँदैनन्। दुनियाँ नौटङ्की के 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 देखाउँदै बस्दा त मान्छेहरू भाइरल हुँदैनन्, तपाईँ यत्तिकै भाइरल हुनुभयो। त्यसले हाम्रो टिमलाई चाहिँ thank you भन्नुपर्छ। पछि यो सब कुरा सर्ट आउट भयो भने नत्र भने म नेपाल आएँ भने तपाईँको पनि मैले कति हेल्प गरेको थाहा, तपाईँले कति मनमा पीडा होला, कति रिस होला, मलाई ब्रान्डी रक्सी खुवाउनुपर्छ भनिरहेको छु मैले।
अब यो सोसियल मिडिया चलाउन सक्ने आमा छोराको झगडा र यो सोसियल मिडिया चलाउन नसक्ने हुन्छ नि हाम्रो गाउँघरतिर एकदमै हुन्छ नि मम्मीहरू छोराहरूसँग झगडा हुने चाहिँ रियल जस्तो लाग्छ। किनभने अब यो सोसियल मिडिया चलाउन सक्ने आमाको झगडा र छोराको झगडा अलगै छ कि यो चाहिँ त आमा पीडित नै हुन्छ कि प्रायः त आमाहरू पीडित नै हुनुहुन्छ। कोही पनि मान्छेहरू चाहिँ अब कोहीदेखि चाहिँ सन्तुष्ट चाहिँ हुँदैन है। यो भनेको सबैले चुत्या बनाउन आएकै हो। अहिले पनि मुद्दा हालेको छ नि त यो नानु सिंह ठकुरीले, र फिल्म बनाउने चक्करमा छ है। अब छोराले मजाले फिल्म चाहिँ बनाउँछ छोराले, अनि त्यसपछि फिल्म बनाइसकेपछि त्यो फिल्म चलाउनु पर्यो होइन, आमाले छोरालाई जसरी नै फेरि माफी दिन्छ फेरि, अनि पछि मजाले मिल्छ अनि मजाले फिल्म पनि चल्छ। यो भनेको हुन्छ नि पैसा कमाउने के भन्छ त्यो गर्नु पर्यो नि जस्तो लाग्छ
ए तपाईँले चाहिँ त्यो तरिकाले बुझ्नु भएको छ
होइन। यस्तो झगडा चाहिँ हुन्छ कि मैले भन्न खोजेको चाहिँ अलिक फरक फरक झगडा चाहिँ हुन्छ कि यो सोसियल मिडिया चलाउन नसक्ने आमाहरूको पीडा पनि हुन्छ।
नै? अनि ठिक छ, तपाईँको कुराहरू मैले सुनेँ, मैले बुझेँ कि यस्तो हुन्छ कि फिल्म चल्नलाई झगडा गर्ने भए, फिल्म चल्नलाई झगडा गरेर त्यो गर्ने भए, त्यो गरेर हुने भए त होइन, दुनियाँ झगडा गर्दै लुछालुछ गर्दै फिल्महरू चलाउँथ्यो होला नि त। यहाँ त सिरियस केस भइरहेको छ, सुन्नु है। किनभने हुन्छ हरेक एउटा हाम्रो गाउँघरमा दूर दराजमा होइन कतिपय आमाहरू वृद्धाश्रममा पनि कति आमाहरू छ, त्यसको बारेमा गएर कसैले आमाको बारेमा आवाज उठाएको छैन, दुई शब्द बोलेको छैन, तीन शब्द बोलेको छैन होइन। यो त भनेको एक कन्टेन्ट बनाउने होइन, त्यो आमालाई युज गर्ने, आमाको नाम लिएर यहाँ दुनियाँ भ्युज कमाउने। इभन हामीले पनि, इभन मैले पनि यहाँ कन्टेन्ट बनाइरहेको छु। किन कन्टेन्ट बनाइरहेको छु भन्दाखेरि उसको फ्यामिली छैन, सुन्नु मेरो कुरा, सुन्नु मेरो कुरा,
सुन्नुहोस् न, मलाई यहाँ कमेन्टमा कतिले भनिरहनु भएको छ कि होइन यस्तो कि आमा पनि चल्छ, छोरी पनि छोरा पनि चल्छ कि यो केस अलगै छ, सिरियस केस भए पनि क्या
एकछिन होइन सुन्नुहोस्, यो भने यो त सुन्नु न, चल्छ त्यो आयुष भाइ चल्नलाई केही कन्ट्रोभर्सी चाहिन्छ र? त्यो भाइलाई नचिनेको को छ?
चाहिँदैन
उसको 2 मिलियन फलोवर छ दुनियाँमा, ऊ चल्नलाई चाहिँ ऊ चाहिन्छ, कन्ट्रोभर्सी चाहिन्छ भन्नु त? भाइलाई नचिनेको को छ? उसको 2 मिलियन फलोवर छ दुनियाँमा, ऊ चल्नलाई चाहिँ ऊ चाहिन्छ, कन्ट्रोभर्सी चाहिन्छ भन्नु?
चाहिँदैन, तर आमालाई पनि चलाइदिनु पर्यो नि। यो भनेको सोसियल मिडियाको आकर्षण हो, मम्मीलाई पनि चाहिन्छ छोरालाई पनि चाहिन्छ, त्यही हो।
उनीहरूको फेस भ्यालु सुन्नु है, मेरो कुरो सुन्नु, उनीहरू अलरेडी फेमस मान्छे हो, अलरेडी उनीहरूको नाम दुनियाँले गल्ली गल्लीमा बच्चादेखि लिएर बुढाबुढीहरूले इभन पुलिसहरूले पनि हात मिलाएर दुनियाँ दिवाना गरेको मान्छे हो। उनलाई चाहिँ कन्ट्रोभर्सीको जरुरतै छैन। तपाईँ चाहिँ अलिक स्टोरी कम गरेर आउनुभएछ। आमालाई चाहिँ भाइरल हुनु परेको छ, आमालाई चाहिँ त्यो हुनु परेको छ कि
हो, त्यही भनेको त मैले पनि
बाबा एकै मिनट है, म एक शब्द नानीसँग क्वेसन गर्छु म। तपाईँले के बुझ्नुभयो के अरे आयुषको आमा फेमस र आयुषले आमाको नाम युज गरेर यो सोसियल मिडियामा आएको जस्तो तपाईँको नजरमा देखियो हो?
यस्तो के दिदी, आमा छोरो भनेको मिलिहाल्छ क्या,
कुरा गर्दा मिलाएर बोल्नुहोस् के बहिनी, अन्य कसलाई परिरहेछ त्यसमा निष्पक्ष रूपमा बोल्नु। हामी त आमालाई पनि नराम्रो भन्दैन, तर कारण के हो र आमाले कहाँ के गरिरहेछ त्यो कुरा बुझ्ने कोसिस गर्नुहोस्।
छोरोको केस भनेको मिलिहाल्छ। मैले भन्नु खोजेको चाहिँ आमाकै सपोर्ट लिएर धेरै मान्छे
यस्तो आमाले भर्खरै तपाईँले भन्नुभयो नि, आमाले पछि गएर फिल्म आउँदाखेरि आमाले छोरालाई माफ गर, के आधारमा भन्नुभयो? आमाले छोरालाई त्यो हिसाबमा मैले जन्माएको छोरो हो भन्ने देखेको भए आज यो केस हुन्थ्यो, यो कुरा आउँथ्यो के? आमाको नाम युज गरेर उसले कहिले खाएको तपाईँले देख्नुभयो? यति मात्र भन्नु उक्लेको मैले।
तपाईँहरूले चाहिँ अलिक गलत बुझ्नुभयो कि दिदी। मैले चाहिँ के।
गलत होइन, गलत सब त तपाईँको बुझाइ गलत छ क्या बहिनी। तपाईँ निष्पक्ष रूपमा बोल्नु, हामी केही भन्दैन, सबै मान्छे हो, कसैलाई गलत नबोलौँ के। तर तपाईँले अहिले सिधा सिधा गलत बोलिराख्नु भएको छ क्या।
पुरा क्राइम नै गरे जस्तो गरेर, क्राइम नै गरे। हाम्रो देशको मान्छेहरू भेडाहरू पनि होइन पुरा क्राइमै गरे जस्तो गरेर उर्ली परेको छ कि हाम्रो देशमा त्यो मात्र छ र त्यो भाइ मात्र छ र त्यसको बारेमा मात्र विषयमा मात्र बोल्नुपर्ने, जहिले त यसलाई मात्र कन्टेन्ट बनाउनु पर्ने। कतिपय कुराहरू समाजमा कति घटनाहरू घटिरहेको हुन्छ, कति कुराहरू इभन यो टिकटकमै सामाजिक सञ्जालमा कति विकृति दुनियाँ दिवाना भइरहेको छ, त्यो बारेमा यिनीहरू कहिले बोल्छन्? कतिपय केटीहरू नाङ्गिएका छन्, गिफ्टिङको लागि कोइनको लागि दुनियाँ दिवाना गरेका छन्, त्यसको बारेमा थाहा छ? त्यसको लागि बोल्छौ तिमीहरू? तिमीहरू आमाको लागि कति आमाहरू खान नपाएर छटपटिएर के अरे वृद्धाश्रमदेखि लिएर कहाँ कहाँ बाटो बाटोमा माग्दै हिँडेको देखेको छ, तिनीहरूको लागि बोलेको छौ तिमीहरू? सोसियल मिडियामा आएर बोलेको त तिमीहरू खालि टिकटकमा जो भाइरल छ जसको त्यो हुन्छ त्यसकै लागि बोलिदियो, सक्यो, लाइक फेम आयो, भ्युज आयो, सक्यो, त्यतिको लागि होइन जिन्दगीहरू।